राजनीतिक रूपमा त्यो देखिएरै आयो नि त, हैन?
हो, किन अवरोध चाहिँ किन भइराख्यो उहाँको कामप्रति हेर्नुहोस् त।
राजनीतिक रूपमा अब हेर्दाखेरि सरक्क त्यो देखिने गरी नेकपा एमाले समर्थक साथीहरूबाट हैन, पार्टी अध्यक्ष नै चाहिँ यो ढङ्गले आए र चाहिँ मेयरले स्थानीय तह सञ्चालन ऐनको अधीनमा रहेर त्यो कार्यक्रम अगाडि बढाउनु भएको थियो।
विशेष गरी होइन, विशेष गरी पार्टी अध्यक्ष नै त्यो ढङ्गले लाग्नु पर्यो। उहाँ अहिले नवनियुक्त प्रधानमन्त्रीमा भन्नाले प्रधानमन्त्री हुनुभएको छ अहिले। हो,
असाध्यै राम्रो थियो, यो प्रशंसनीय कार्य हो। र यहाँनिर त्यो मेयर साहबको कार्यक्रमलाई अदालतले पनि सम्मान गर्यो र सम्मानित पाटन उच्च अदालतलाई पनि म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
व्यापारीहरूले चाहिँ किन विरोध गरे होला? जस्तो फुटपाथ बढाउने भन्ने साथै उनीहरूको व्यापार कम हुन्छ, व्यापारै हुँदैन भन्ने चिन्ता जाहेर गरे। फुटपाथ बढाउँदामा व्यापार कम हुने हो र? सवारी साधन जान नपाउने भयो, सवारी साधन बिना त कसरी मान्छे किन्न आउँछन्, किनमेल गर्न आउँछन् भन्छन् कि उनीहरूको तर्क त्यो छ क्या।
होइन, त्यहाँभित्र पनि एक ढङ्गको राजनीतिक ग्रिप छ, व्यापारी भित्र पनि त पार्टीका व्यापारी छन् नि त, त्यो बाहिर व्यापारिक सङ्गठन, व्यापार सङ्गठन, यो राजनीति
ए राजनीतिक ग्रिपै हो त्यो, ट्रेड युनियनहरू हुन्छन् नि उनीहरू। ए पार्टीको झोले कार्यकर्ता भएरै विरोध गरे हो व्यापारीहरूले।
जनकजी, राजनीतिले नगिजोलेको र राजनीति नघुसेको नेपालमा क्षेत्रै छैन, अति राजनीति भयो क्या। मेयर अहोरात्र लाग्नु भएको छ, तर चाहिँ जुन ढङ्गले चाहिँ अरूले चाहिँ मेयरलाई कमजोर बनाउने अथवा मेयरलाई चाहिँ इरिटेट गराएर हतोत्साही बनाउने एउटा राजनीतिक प्रवृत्ति पनि सँगसँगै लागेको छ। यसमा सचेत हुनुपर्छ। र जुन न्युरोडमा योभन्दा अगाडि मैले तपाईँहरूकै संवादमा पनि भनेको थिएँ, यो महानगरको उत्कृष्ट डिसिजन हो, जो एउटा सहरी सौन्दर्यलाई र त्यो चाहिँ कन्जस्टेड होइन क्या।
हो हो
हाम्रो त पुरातात्विक र सांस्कृतिक सहर हो, अझै धेरै गर्न छ।
हो,
थुप्रै चाहिँ भित्रभित्र चाहिँ बौद्ध विहारहरू असाध्यै जीर्ण अवस्थामा छन्, होइन? त्यो 22मा 24मा यो चाहिँ यो 24 27 वटा भित्र, होइन, 22 वटा भित्र, त्यो पुरानो 24 भित्र त्यस्ता विहारहरू छन्। यी कुराहरूलाई पनि अझै उजागर गर्ने र आम पर्यटकको नजरमा ल्याउन म मेयर साहबलाई त्यो चाहिँ आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
जस्तै तर भित्र चाहिँ लुट धन्दा मचाएको जस्तो पनि
हो, प्रष्ट कुरा यो हो क्या, त्यो मेयरलाई गुमराहमा राखिएको हुनसक्छ, किनभने तपाईँ नै भगवान हो, तपाईँ नै ब्रह्माण्ड हो, मेयर बालेन तिमी भन्दा हाम्रो संसारमा अर्को कोही पात्र छैन, हामीले बल्ल भगवान भेट्यौँ भनेर बाहिर भन्ने, खट्ने पनि देखिने पनि, अनि भित्र चाहिँ धन्दा गर्ने साँडेहरूले मेयरकै बदनाम गरेका त छैनन्। यहाँनिर पनि मेयर सचेत हुन जरुरी छ।
सचेत हुन जरुरी। अब अलिकति
यो अहिलेको सरकारले, वर्तमान सरकारले विश्वासको मत पाएर भ्रष्टाचार विरुद्ध कारबाही जाने हो भने उहाँहरूका दुईटा पार्टीका आधा नेताहरू जेल जाने खतरा छ, त्यो रिस्क उठाउनुहुन्छ भन्ने मलाई लाग्दैन।
ए आधा नै जान्छ।
आधा आधा अनि सरसर्ती हेर्नु न,
ए आधा जेल, त्यो आधा गयो भने त माओवादीको सांसदभन्दा कम सङ्ख्या हुन सक्छन् उनीहरूको।
12 अरब तपाईँको शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा, केपी ओलीज्यू नै प्रधानमन्त्री हुँदा व्हाइट बडी काण्ड खुल्यो, न्यारो बडी काण्ड खुल्यो, चेजियर काण्ड खुल्यो, एनसेल काण्ड खुल्यो, धमिजा काण्ड खुल्यो, अनि तपाईँको फौजीको 12 अरब घोटाला काण्ड खुल्यो, होइन, त्यही टेरामक्स काण्ड खुल्यो, खुलेन नि।
अनि धमिजा काण्ड
भनेपछि यहाँ त जनताको नजरमा छारो हालेर सुशासनको मादल बजाएर फेरि पनि काण्ड घटाउने हो क्या, फेरि पनि काण्ड घटाउने हो।
हो हो
किनभने यो दुईटा पार्टी त 35 वर्षदेखि निरन्तर सत्ताको नजिक छ त दुईटै पार्टी।
हो
अनि अहिलेसम्म कुन चाहिँ त्यस्तो जघन्य भ्रष्टाचारको काण्डमा यो दुईटा सरकारले, न शेरबहादुरजी प्रधानमन्त्री हुँदा त्यस्ता काण्डहरू, उहाँ त 5 पटक प्रधानमन्त्री हुनुभयो होइन, अनि भयो कहीँ केपी ओली पनि तेस्रो पटक होइन, केपी ओली पनि अहिले चौथो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
हो, अब छैटौँपल्ट हुँदै हुनुहुन्छ उहाँ, एक डेढ वर्ष कता होइन, आधा दर्जन पुर्याउने उहाँको लक्ष्य त पुरा हुन्छ नि कम्तीमा। हो,
अनि के चाहिँ त्यस्तो चमत्कार भयो?
होइन बिचरा एक हप्ता पनि भएको छैन, उहाँबाट केही आशा त गरौँ न चुडाल सर।
भएन नि। अनि विभिन्न घटना र काण्डमा जोडिएका आधा दर्जन मन्त्री भएका छन्। अनि यो सरकारले भ्रष्टाचार विरुद्ध कारबाही गर्छ भन्ने लाग्दैन
त्यसो भए अब कुरौँ पर्खौँ नि त होइन,
होइन। अब भोलि भएछ भने सब 7वटा आश्चर्य विश्वमा छन् अरे, नेपालमा 8औं आश्चर्य हुन सक्छ।
हुन्छ।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
होइन, अब काठमाडौँ महानगरपालिकाले जुन कार्यक्रम गर्यो, खास गरी मेयर बालेन शाह, यसभन्दा अगाडि पनि थुप्रै मेयरहरू आए होइन, अघिल्ला केही मेयरहरूले चमत्कारिक काम पनि गरेका छन् होइन।
हो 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 हो
जस्तो मैले नामै दोहोऱ्याएँ फेरि केशव स्थापितको पालामा होइन, अब यो प्लानिङहरू बन्ने होइन, खोला कोरिडोरहरू बन्ने यी कामहरू भए। त्यस्तो अहिले पछिल्लो समयमा जो युवा नेतृत्व बालेन शाहजी मेयरमा आइसकेपछि सहरलाई अलिकति चुस्त दुरुस्त र नागरिकलाई सुविस्ता, सुख, सहुलियत र सहरमा आनन्दले हिँड्न पाउने नागरिक अधिकारको ग्यारेन्टी गर्ने दिशामा काठमाडौँको मेयर ओभरनाइट लाग्नु भएको छ क्या,
हो, यो असाध्यै सराहनीय प्रशंसनीय काम
असाध्यै होइन। यो चाहिँ हजार पटक चाहिँ राम्रो भन्दा पनि लाखौँ पटक भन्दा पनि कम हुन्छ क्या।
कम हुन्छ भनेपछि पाटन उच्च अदालतले जसरी काम सुचारू गर्न आदेश दियो, यो असाध्यै अदालतको आदेश पनि प्रशंसायोग्य छ होइन?
त्यसकारण जुन ढङ्गले काठमाडौँ महानगरपालिकाले मेयरको नेतृत्वमा अगाडि सारेका केही सहरलाई, नागरिकलाई सहुलियत र सुन्दरता प्रदान गर्ने विषयमा गरिएका कदमहरूमा केही अङ्कुश आन्तरिक रूपमा, राजनीतिक रूपमा त्यो देखिएरै आयो नि त होइन।
हो, किन अवरोध चाहिँ किन भइराख्यो उहाँको कामप्रति हेर्नुहोस् त।
राजनीतिक रूपमा अब हेर्दाखेरि सरक्क त्यो देखिने गरी नेकपा एमाले समर्थक साथीहरूबाट होइन, पार्टी अध्यक्ष नै चाहिँ यो ढङ्गले आए र चाहिँ मेयरले स्थानीय तह सञ्चालन ऐनको अधीनमा रहेर त्यो कार्यक्रम अगाडि बढाउनु भएको थियो।
विशेष गरी होइन, विशेष गरी पार्टी अध्यक्ष नै त्यो ढङ्गले लाग्नु भले उहाँ अहिले नवनियुक्त प्रधानमन्त्रीमा भन्नाले प्रधानमन्त्री हुनुभएको छ अहिले। हो,
असाध्यै राम्रो थियो, यो प्रशंसनीय कार्य हो। र यहाँनिर त्यो मेयर साहबको कार्यक्रमलाई अदालतले पनि सम्मान गर्यो र सम्मानित पाटन उच्च अदालतलाई पनि म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कम्तीमा यस्ता जनपक्षीय जनताका सुख सुविधाका कामहरूमा न्यायालयले, न्यायाधीशहरूले पनि मर्मपूर्वक हेरेर निर्णय दिनुभयो। यो विषयमा फैसला दिने न्यायाधीशहरूलाई म यहाँबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
भन्नाले उहाँले एकदमै विवेक पुर्याएर आदेश गराउनु हो।
विवेक पुर्याएर अदालतले आदेश गर्यो र यो सम्मान योग्य र न्यायाधीशहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब जुन काम स्पिडमा महानगरले गर्दैछ होइन, डिसिजन गर्ने कुरा, योजना सिलेक्सनको कुरामा मेयर अहोरात्र लाग्नु भएको छ।
हो
तर चाहिँ जुन ढङ्गले चाहिँ अरूले चाहिँ मेयरलाई कमजोर बनाउने अथवा मेयरलाई चाहिँ इरिटेट गराएर हतोत्साही बनाउने एउटा राजनीतिक प्रवृत्ति पनि सँगसँगै लागेको छ, यसमा सचेत हुनुपर्छ।
हो
र जुन न्युरोडमा योभन्दा अगाडि मैले तपाईँहरूकै संवादमा पनि भनेको थिएँ, यो महानगरको उत्कृष्ट डिसिजन हो जो एउटा सहरी सौन्दर्यलाई र त्यो चाहिँ कन्जस्टेड होइन क्या, हाम्रो त पुरातात्विक र सांस्कृतिक सहर हो, अझै धेरै गर्न छ।
हो हो हो
थुप्रै चाहिँ भित्रभित्र चाहिँ बौद्ध विहारहरू असाध्यै जीर्ण अवस्थामा छन् होइन। त्यो 22मा 24मा यो चाहिँ यो 24 27वटा भित्र होइन, 22वटा भित्र, त्यो पुरानो 24 भित्र त्यस्ता विहारहरू छन्। यी कुराहरूलाई पनि अझै उजागर गर्ने र आम पर्यटकको नजरमा ल्याउन म मेयर साहबलाई त्यो चाहिँ आग्रह र अनुरोध पनि गर्न चाहन्छु। हाम्रो विशिष्ट सांस्कृतिक हिसाबले, सम्पदाको हिसाबले विशिष्टता र संसारकै उच्च सम्पत्तिको रूपमा प्राप्त काठमाडौँ सहर हो क्या, यसलाई त्यो दिशामा डेभलप गर्नुपर्छ
हो। होइन, मन्दिरै मन्दिरको सहर, एउटा पुरातात्विक र ऐतिहासिक महत्त्व बोकेको सहर भनेर विश्वमा परिचित छ।
होइन।
तर यता कता हेर्नुहोस् त, अस्ति पनि संसारको प्रतिष्ठित सहरहरूमध्ये काठमाडौँ एक नम्बरमा आयो। यसलाई त यो ढङ्गको जुन छाप छ त्यसलाई त परिवर्तन गर्नु पर्यो नि।
हो, यसलाई अझ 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 अझै सफा र नागरिक चाहिँ अब सचेतना भनौँ अथवा जनचेतना, सचेतना र जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि काठमाडौँ महानगरपालिकाले लागू गर्नुपर्छ।
होइन, यहाँनिर जस्तो व्यापारीहरूले चाहिँ किन विरोध गरे होला?
यो
जस्तो फुटपाथ बढाउने भन्ने साथै उनीहरूको व्यापार कम हुन्छ, व्यापारै हुँदैन भन्ने चिन्ता जाहेर गरे। फुटपाथ बढाउँदामा व्यापार कम हुने हो र? सवारी साधन जान नपाउने भयो, सवारी साधन बिना त कसरी मान्छे किन्न आउँछन्, किनमेल गर्न आउँछन् भन्छन् कि उनीहरूको तर्क त्यो छ क्या।
होइन होइन, त्यहाँ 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 त्यहाँभित्र पनि एक ढङ्गको राजनीतिक ग्रिप छ, व्यापारीभित्र पनि त पार्टी पार्टीका व्यापारी छन् नि त, त्यो बाहिर व्यापारिक सङ्गठन, व्यापार सङ्गठन, यो राजनीति
ए राजनीतिक ग्रिपै हो त्यो, ट्रेड युनियनहरू हुन्छन् नि उनीहरू। ए पार्टीको झोले कार्यकर्ता भएरै विरोध गरे हो व्यापारीहरूले।
जनकजी, राजनीतिले नगिजोलेको र राजनीति नघुसेको नेपालमा क्षेत्रै छैन, अति राजनीति भयो क्या, यसबाट मुक्त हुनुपर्छ। तपाईँ अहिले न्युरोडमा बनेको फुटपाथ जो जो ढङ्गले बढ्छ, नागरिक सुविधा छ होइन, त्यो सुविधा बढोत्तरी हुन्छ र भोलिको व्यापारमा आज त दुनियाँमा संसारको अर्थव्यवस्थामा मन्दी छ त नेपालमा चमत्कार हुने विषय हुँदैन क्या होइन।
हो।
यो कुरा त सत्य हो नि त। त्यसकारण त्यहाँ गाडी नजाँदा व्यापार नहुने भन्ने कुरा हुन्न क्या। तपाईँ हामीलाई घुम्न जान पर्यो पनि न्युरोड, र अब महानगरले यसो
भने पार्किङ चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ महानगर पनि अलिकति सचेत भएर लाग्नु पर्ला होइन, तर हुँदैछ त्यो पनि।
होइन त्यसमा सचेत भएर लाग्नुपर्छ। जो पार्किङ यति चाहिँ राख्छु भनेर ठुला ठुला अपार्टमेन्टहरू, बिजनेस कम्प्लेक्सहरू छन् नि, तिनीहरूको त्यो अन्डरग्राउन्ड पार्किङ बनाउन सक्नुपर्छ महानगरपालिकाले।
त्यहाँ पनि उनीहरूले त व्यापार व्यवसाय गरेर हुन्छ त।
अवसर लिया छ, सुविधा लिया छ, त्यो अन्डरग्राउन्ड पार्किङ भने बापत एक तला अप सुविधा महानगरबाट लिया छैन, छ नि त।
हो हो
हो, त्यो चाहिँ अब कुन कानुनबाट अथवा त्यो व्यवसायीलाई सर्टेन चाहिँ अथवा त्यो पार्किङ गरे बापतको चाहिँ ट्याक्स सहुलियत दिएर भए पनि महानगरले कन्भिन्स गर्न पनि सक्नु पर्यो नि त।
हो,
ती अन्डरग्राउन्ड पार्किङहरू चाहिँ सञ्चालन गर्नुपर्छ। त्यहाँ डोजर हल्लाएर फेरि त्यो मेयरलाई गुम्रामा राखेर केहीको द्रव्य पिचास प्रवृत्तिका साँडेहरूले त्यहाँ बार्गेनिङ गरेर कतै धन्दा त गरेका छैनन्, यो कमाउने धन्दा त गरेका छैनन्, यो आशंका पनि सँगसँगै छ।
कमाउने धन्दा त गरिरहेको छैन भन्नाले तपाईँले भने जस्तै यहाँ चाहिँ बाहिर बाहिर आडम्बर भन्नाले बाहिर हेर्दाखेरि मेयरलाई सपोर्ट गरे जस्तै, तर भित्र चाहिँ लुट धन्दा मचाएको जस्तो पनि
हो हो, प्रष्ट कुरा यो हो क्या, त्यो मेयरलाई गुमराहमा राखिएको हुनसक्छ। किनभने तपाईँ नै भगवान हो, तपाईँ नै ब्रह्माण्ड हो, मेयर बालेन तिमी भन्दा हाम्रो संसारमा अर्को कोही पात्र छैन, हामीले बल्ल भगवान भेट्यौँ भनेर बाहिर भन्ने खट्ने पनि देखिने पनि, अनि भित्र चाहिँ धन्दा गर्ने साँडेहरूले मेयरकै बदनाम गरेका त छैनन्। यहाँनिर पनि मेयर सचेत हुन जरुरी छ।
सचेत हुन जरुरी। अब अलिकति विषयान्तरको राष्ट्रिय राजनीतिको विषयमा केन्द्रित भएर कुराकानी गरौँ। यही असार 28 गते पुष्प कमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लियो। प्रचण्डले विश्वासको मत लिए, तर उनले विश्वासको मत प्राप्त नगरेसँगै उनको सरकार ढल्यो र अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। तर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार ढलेसँगै नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत बनेको पुष्पकमल दाहालको सरकार हो। त्यो ढलेपछि त्यो सरकारले विश्वासको मत नपाइसकेपछि नेपालको संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत सबैभन्दा ठुलो पार्टीले सरकार बनाउने जुन ढङ्गको कानुनी व्यवस्था छ त्यो उपधारा टेकेर चाहिँ राष्ट्रपतिले सरकार गठनको लागि आह्वान गर्नुपर्छ भनेर बाहिर वरिष्ठ अधिवक्ताहरूले नि कुरा उठाउनु भएको थियो। तर राष्ट्रपतिले त्यसलाई मिच्दै संविधानको धारा 76 को उपधारा 2 अन्तर्गतै सरकार गठन गर्नुभयो र काङ्ग्रेस एमालेको नयाँ गठबन्धनमा नेकपा एमालेका अध्यक्ष मैले अघि पनि भने केपी शर्मा ओली नवनियुक्त प्रधानमन्त्री बन्नुभएको छ। उहाँले शपथ पनि खाइसक्नु भएको छ 31 गते, असार 31 गते। र अब साउन 6 गते उहाँले विश्वासको मत लिने कुरा पनि आएको छ र देशवासीको नाममा सम्बोधन गर्ने पनि कुरा आएको छ। तर असार 31 गते शपथ खाँदा खाँदै पहिलो गाँसमा ढुङ्गा भने चाहिँ उहाँको मुखमा चाहिँ ठुलै ढुङ्गा परेको जस्तो सर्वोच्चमा पनि उनको सरकारको गठनको भन्नाले सरकार गठनको लागि जसरी राष्ट्रपतिले आह्वान गर्नुभयो त्यो आह्वानलाई बदरको माग गर्दै, सरकार गठनको आह्वानको बदरको माग गर्दै केपी ओलीको सरकारको गठनलाई चाहिँ बदरको माग गर्दै सर्वोच्चमा पनि अधिवक्ताहरूले रिट हाल्नु भएको छ, कानुन व्यवसायले रिट हाल्नु भएको छ र त्यसको सुनवाई पनि फेरि 6 गते नै छ। अब यो सरकार गठनलाई लिएर अथवा राष्ट्रपतिको कदमलाई असंवैधानिक भनेर सर्वोच्चमा जसरी रिट परिराखेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ चुनाव सर?
होइन, अब यो विषय कस्तो हो भने राजनीति सम्भावनै सम्भावनाको ढोका हो। राजनीतिमा यही हुन्छ भनेर घोषणा गर्न सकिन्न होइन।
हो
अब चाहिँ प्रधानमन्त्रीले नै भोलि यही हुन्छ भनेर भन्न सक्नुहुन्न राजनीतिमा। रह्यो अब अदालतमा गएको विषयमा अनुमान गर्न सकिन्छ र संविधानको अन्तिम व्याख्या गर्ने निकाय नै सर्वोच्च अदालत भएको हुनाले अब अदालतको फैसलामा अहिले नै अनुमान गर्न पनि गलत हुन्छ।
हो। तर प्रचण्ड सरकार धारा 76 को उपधारा 2 अन्तर्गत हो भने त्यसले विश्वासको मत नपाएपछि 3 आकर्षित हुने त स्वाभाविक रूपमा कानुनी व्यवस्था छ भने 2 को पटक पटक सरकार गठन भइरहने 3 किन बनाइयो, 3 किन व्यवस्था गरियो भन्ने प्रश्न छ क्या?
होइन, त्यो अहिले अब 6 गते चाहिँ प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त स्वत चाहिँ लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार गठनको कुरा त गइगयो त होइन। अब विश्वासको मत प्राप्त
अनि काङ्ग्रेस एमाले त विश्वासमा त आइहाल्छ नि, यही यो सरकार गठन नै अवैधानिक भयो भन्ने प्रश्न छ क्या चुडाल सर।
अनि त्यो त अदालतले भन्ने विषय अब चाहिँ तपाईँले मैले अहिले उत्तर दिन त सक्दैनौँ नि त।
अदालत भन्दा पनि हामीले स्वच्छ बहस त गर्न पायौँ नि, यो हुनुपर्ने हो किन भएन भन्ने एउटा स्वच्छ ढङ्गले आवाज त उठाउन सक्छौँ नि।
अब यो गलत भयो भन्नलाई नेपालको राजनीतिले यो 35 वर्षै गलत गरिराखेको छ त होइन। अब यो चाहिँ गलत भनेर भन्न सकिएन। योभन्दा अगाडि
तपाईँलाई थाहा छ, फेरि अर्को कुरा पनि स्मरण गराउँछ। आजभन्दा 3 महिना अगाडि 2080 साल फागुन 29 गते अहिलेको प्रधानमन्त्री, त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, एमाले र माओवादी गठबन्धन थियो र काङ्ग्रेसको गठबन्धन तोडेर चाहिँ माओवादी चाहिँ एमाले गठबन्धन आइसकेपछि एमाले र माओवादी गठबन्धन अन्तर्गत प्रचण्डले फागुन 30 गते विश्वासको मत लिँदै हुनुहुन्थ्यो र 29 गते केपी ओलीले के भन्नुभएको थियो भने, साथीहरू, संसदीय दलको बैठकमा साथीहरू, यो सरकारलाई हामी जसरी पनि विश्वासको मत दिनैपर्छ, हामीले विश्वासको मत उहाँले पाउनुपर्छ, पाएन भने नेपालको संविधान धारा 76 को उपधारा 3 आकर्षित हुन्छ र शेरबहादुर देउवाको पोल्टामा यो सत्ता जान्छ। त्यसैले प्रचण्ड जुनसुकै हालतमा पनि हामीले विश्वासको मत कायम गराएर यो सरकारलाई अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। आफ्नै बोली यति बेला गलपासो भयो जस्तो देखियो नि त। उहाँले त्यति बेलै प्रचण्डले विश्वासको मत पाएन भने नेपालको संविधान धारा 76 को उपधारा 3 अन्तर्गत जान्छु भन्नुभएको थियो, जान्छ भन्नुभएको थियो। यति बेला चाहिँ उहाँ फेरि त्यही धारा 76 को उपधारा 2 अन्तर्गत सरकार गठन गर्नको लागि अग्रसर हुनुहुन्न, प्रधानमन्त्री बन्नुभयो। यहाँ त कन्ट्रोभर्सी देखिएन, विरोधाभास देखिएन।
होइन, अब यो राष्ट्रिय राजनीतिका अब्बल नेताहरूले कतिखेर के भन्छन् होइन, उनीहरूले यो जनता र राष्ट्रप्रति इमान्दार भएर बोल्छन् भन्ने नै लाग्दैन मलाई। किनभने
भन्नाले स्वार्थ अनुकूल बोल्छन् होइन, कानुनको व्याख्या पनि स्वार्थ अनुकूल गर्छन् उनीहरू।
हिजो अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले त्यतिखेर जे बोल्नु भएको थियो अहिले त्यसको ठिक उल्टो भयो नि त।
हो
त्यो कुरा अहिले लागू हुनुपर्थ्यो नि त, भएन।
हो हो, आफ्नै बोली गलपासो भयो उहाँका लागि।
त्यसकारण आफ्नै बोली अब अहिले त्यसको उत्तर उहाँसँग छैन होइन, उत्तर छैन, यही ठिक हो भन्नेमा जानुहुन्छ।
हो,
अब यसको व्याख्या अदालतले कसरी गर्छ यो पर्खर हेर भन्दा
तपाईँलाई के लाग्छ त्यसो भए अब 31 गते गठन भएको सरकार अब 31 पछि एकै आयो, फागुन सरी साउन 6 गते, जम्मा एक हप्तामै यो सरकार एक हप्ते सरकारको रूपमा इतिहासमा दर्ज हुने त होइन, एक हप्तामै ढल्ने त होइन यो सरकार कतै। यता उहाँले विश्वासको मत लिँदै गर्ने, यता सर्वोच्चबाट यो सरकारलाई बदर गरिदियो भने, यो सरकार गठन प्रक्रियालाई बदर गरिदियो भने त केपी ओली नेतृत्वको सरकार त इतिहासकै पहिलोचोटि सबैभन्दा छोटो कार्यकाल चलेको सरकार हुनेछ होइन?
होइन, फ्लोर क्रस मत संसदमा हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के छ होइन? विश्वासको मत नै अहिलेको प्रधानमन्त्रीले प्राप्त नगर्ने अवस्था पनि छ नि राजनीतिमा, यो कुरा असम्भव छैन
ए भन्नाले जस्तो शेखर कोइरालाको नेतृत्वमा पनि 46 जना सांसद छन् भन्ने छ होइन?
होइन। अनि ती 46 जना संसदहरू चाहिँ अर्को दिशामा गए भने 44 जना हुन्, 46 जना हुन् या 50 जना हुन्, मान्नुहोस् 35 जना हुन्
46 होइन 44 जना। होइन, एमाले भित्र पनि यो वर्तमान गठबन्धन एमालेका जस्तो उपाध्यक्ष युवराज गेवाली, कङ्ग्रेसका शेखर कोइरालाहरू त असन्तुष्ट छन् नि त। उनीहरूले फ्लोर क्रस गर्यो भने त केपी ओलीले विश्वास मत नपाउन सक्छन् नि चुडाल सर।
होइन। यस्ता सबै खाले सम्भावना छन्, तर त्यसो नहोला होइन।
भनेपछि सरकार त विश्वास मत नपाउँदा पनि ढल्न अवस्था भएन।
अब एउटा
अदालतको रिटलाई एकातिर पन्छाएर विश्वास मत नपाउने सम्भावना पनि देख्नुभयो तपाईँले।
होइन, अर्को हास्यास्पद कुरा चाहिँ मलाई के लागिराखेको छ भने काङ्ग्रेस र एमालेको बिचमा के सम्झौता भयो आजसम्म जनताले थाहा पाएका पनि छैनन् होइन।
हेर्नुहोस् त, 2 हप्ता 3 हप्ता आउनु लागिसक्यो।
त्यो गुमनाम छ, त्यो कुरा पारदर्शी पनि भएर आएको छैन।
हो,
केही माननीयहरूले संसदमै त्यो कुरा उठाइराख्नु पनि भएको छ होइन। रासोपाकै
होइन, फ्लोर क्रस गर्ने सम्भावना ठुलो देख्नुभयो तपाईँले होइन?
रहन्छ, योभन्दा अगाडि भएको छैन, भएका छन् नि त। त्यो इतिहास छ होइन।
किन फ्लोर क्रस गर्ने, किन केपी ओलीप्रति काङ्ग्रेसहरू त्यति सकारात्मक छैनन्?
पार्टीहरू यी
किनभने उनले जसरी सरकार चलाए योभन्दा विगतको घटनाक्रम हेर्ने पनि दुई दुईपटक संसद विघटन गरेको।
ठुला भनिएका पार्टीहरू फुटेको इतिहास छैन होइन। महाकाली सन्धिमा पार्टी फुट्यो होइन, बिचमा नेपाली काङ्ग्रेस फुट्यो, 36 र 74 भयो होइन।
हो
त्यस्तो हुँदैन भन्न सकिन्न। अब यो कुरा चाहिँ के हो भने आन्तरिक राजनीतिक शक्ति केन्द्रहरूको दाउपेच र गोल कहाँ छ र त्यसलाई बाह्य इन्टरनेसनल राजनीतिक शक्तिहरूको पनि उनीहरूको यहाँ कुन चाहिँ लबीलाई अगाडि लाने यो कुराले पनि ठुलो भूमिका खेल्छ।
भन्नाले तपाईँलाई त्यसो भए प्रचण्डप्रति ठुलो विश्वास छ। उनी यो राजनीतिक एकदमै यो नेपालको राजनीतिमा माहिर खेलाडीको रूपमा चिनिन्छ, त्यो हिसाबले उनले यो एक हप्ताभित्र कुनै न कुनै ढङ्गको उथलपुथल गर्छन् भन्ने पनि तपाईँको विश्वास भएर फ्लोर क्रस गर्ने सम्भावना देख्नुभयो तपाईँले, होइन?
हैन, आशा गर्न सकिन्छ हैन। अब शेरबहादुर देउवाजीलाई पनि त प्रधानमन्त्री हुन त रहर त पक्कै छ नि त होइन।
ए हो हो हो, भनेपछि नेपालको संविधान धारा 76 को तिर आकर्षित हुने हिसाबले त्यो लबिङ हुन सक्छ।
अनि यो क्रस हुँदा उहाँ आउनु भएको छ। तर अब यो सरकार सँगसँगै अर्को कुरा के हो भने विगतको प्रचण्ड नेतृत्वको सरकारले राष्ट्रका लागि, सुशासनका लागि
हो, ठुलो काम गर्नु उहाँले, होइन?
सकारात्मक कामहरू छन् क्या।
हेर्नु त, बेचनझाहरू पक्राउ पर्ने साथ 24 घन्टामा सरकार ढल्यो भन्ने छ कि नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचनझाहरू पक्राउ, प्रतीक थापाहरू पक्राउ परे।
ठुलो त म भन्दैन, ठुलो चाहिँ होइन, ठुलो चाहिँ म भन्दैन, ठुलो चाहिँ म भन्दैन, सकारात्मक यात्रा चाहिँ भएको हो।
हो,
किनभने लामो समयपछि होइन भ्रष्टाचार विरुद्ध कडा प्रहार हुँदै गएको थियो।
भ्रष्टाचार र सुशासनको निम्ति त निर्मम प्रहार हुँदै गयो नि। हो,
तर चाहिँ अहिलेको सरकारमा भनेको झन्डै आधा दर्जन मन्त्री चाहिँ विभिन्न ढङ्गले विभिन्न काण्डमा आरोपित छन् होइन।
ल हेर्नु त, आर्जु काण्डै काण्ड मुछिएका, नेपालको स्काउटको जग्गा खाने भनेर दीपक खड्का ऊर्जा जलस्रोत मन्त्री बनेका छन्। नक्कली भुटानी शरणार्थी जोडिएको आर्जु राणा देउबा परराष्ट्र मन्त्री बनेकी छिन्।
ऊ नेपाल होइन नेपाल स्काउटकै सम्पत्ति दुरुपयोग गर्ने पनि मन्त्री होइन, शरणार्थी काण्ड र उहाँ कैलाली जग्गा दुरुपयोग काण्डको पनि आरोपित पनि मन्त्री।
हो, टिकापुर जग्गा भन्नाले यो त्यसमा सरकारबाट कतिको आशा गर्न सकिन्छ चुडाल सर?
जनताले त्यत्रो
किनभने भ्रष्टाचार काण्ड मुछिएका नेताहरूबाट होइन विगतमा जे भए पनि अब केही गर्छु भन्ने पनि सोच हुन सक्छन् नि,
त्यो चाहिँ सम्भावना छैन, किनभने त्यो त्यस्ता निष्कलङ्कित मान्छेहरू मन्त्री बन्न पर्थ्यो होइन।
छैन?
जस्तो चाहिँ अघिल्लो सरकारले भ्रष्टाचार विरुद्ध अघिल्लो सरकारले गरे जति काम पनि यो सरकारबाट मैले चाहिँ आशा गरेका छैन।
होइन, तर एकदमै शक्तिशाली सरकार हो नि, तपाईँलाई थाहा छ नि, काङ्ग्रेस एमाले जस्ता दुई भाइ मिले के जेठा माइला भने जस्तै ठुला शक्तिहरू पहिलो र दोस्रो दल मिले संविधान संशोधन गर्ने कुरा गरेका छन्।
यो देशमा तपाईँले शक्तिशालीको कुरा गर्नुभयो। यसभन्दा अगाडि नेकपा एमालेका अध्यक्ष होइन वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओली जति शक्तिशाली प्रधानमन्त्री को बनेको थियो यो देशमा?
उनले संसद विघटन गरे, पार्टी फुटी होइन, पार्टी फुटो,
अनि के गर्नुभयो? भ्रष्टाचार विरुद्ध उच्चारण भयो, तर भ्रष्टाचारीको मुख हेर्दैन यो सरकारले भन्नुभयो। तर त्यही सरकारको पालामा काण्ड त भयो त, यति काण्ड त्यही बेला आयो, ओम्नी त्यही बेला आयो, अर्को कुरा आयो, यी तमाम काण्डहरू विरुद्ध यो अहिले नेपाली काङ्ग्रेस र एमाले गठबन्धनको सरकारले कारबाही गर्छ भन्ने कुरामा म चाहिँ
कति पनि विश्वास छैन।
आशावादी छैन,
तर तपाईँलाई थाहा छ नि अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँले सञ्चारकर्मीहरूको जवाबमा अब विगतको सरकारले खोलेको, योभन्दा अगाडिको सरकारले खोलेको भ्रष्टाचार काण्डहरू, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु, कैलालीको टिकापुर काण्ड के हुन्छ भन्दाखेरि म विधिको शासन, कानुनको शासन पालना गराउने हिसाबले अगाडि बढ्छु, विधिको शासन गर्नेतर्फ मेरो क्रियाशीलता रहन्छ भन्नुभयो।
होइन।
भ्रष्टाचारको फाइलको फ पनि उच्चारण गर्नु भएन उहाँले।
यो यस्तो
के यो फाइलहरू रिओपन गर्नुहुन्छ अथवा भ्रष्टाचार विरुद्ध उहाँको एक्सन कडा जान्छ भन्नेमा यो उहाँको जुन ढङ्गको अभिव्यक्ति आयो यसले कतिको सङ्केत गर्छ अथवा के हो यो लुकाइन्छ भ्रष्टाचार काण्डहरू अब
उहाँको होइन त्यो उहाँको अभिव्यक्तिले भ्रष्टाचार विरुद्ध कारबाही नै चल्दैन, कारबाही नै हुँदैन भन्ने कुरा बुझिन्न।
भन्ने सङ्केत गर्यो, प्रश्न गर्यो।
सुशासनको पक्षमा क्रियाशील रहन्छु भनेको भ्रष्टाचार विरुद्ध विधिको शासन र सुशासनप्रति क्रियाशील, सुन्नु न, क्रियाशील रहन्छु भन्ने नै शब्द काफी छ।
विधिको शासन, तर भ्रष्टाचारको फाइलको फ पनि उठाउनु उच्चारण गर्नु भएन उहाँले।
त्यो चाहिँ भोलि व्यवहारले बोल्छ होइन।
हो
उहाँले चाहेर मात्रै त कारवाही हुँदैन नि त होइन।
हो
एउटा गृहमन्त्रीले चाहँदैमा प्रधानमन्त्रीको रोल कस्तो रहन्छ भन्ने हो क्या। यो संसदीय प्रणालीमा कार्यकारी प्रधानमन्त्री हो क्या।
हो,
एउटा मन्त्रीले चाहेर केही पनि गर्न सक्दैन क्या, प्रधानमन्त्रीले रोक्न सक्छ, ब्रेक गर्न सक्छ।
अनि हो,
त्यसो हुँदा प्रधानमन्त्रीले मन्त्रीहरूलाई कति ओपनली अगाडि जान दिनुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। त्यसकारण अब रमेश लेखकज्यूलाई उहाँको पार्टीले कतै खुल्ला रूपमा काम गर्न दिन्छ भन्ने हो क्या। किनभने अब त्यो टिकापुर काण्डको कुरा, शरणार्थीको काण्डको कुरा त सिधा अहिलेको परराष्ट्र मन्त्रीसँग हिजैदेखि चार्ज लाग्दै आएको विषय छ।
तपाईँले अघि सङ्केत गरे अनि यो फाइल के हुन्छ? अनि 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 यो विषय त क्लियर हो
अनि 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 त्यो विषयमा रमेश लेखकज्यू कति उभिन सक्नुहुन्छ भन्ने कुरा हो क्या।
होइन? तर फाइल अगाडि बढाएर उहाँको दोष छैन भने चोखिने एउटा ऐतिहासिक अवसर पनि त हो नि उहाँलाई, होइन र? जिन्दगीभरि लागिरहने दाग त्यो सहेर अथवा त्यो दाग राखेर बस्नुभन्दा त
यो अहिलेको सरकारले, वर्तमान सरकारले विश्वासको मत पाएर भ्रष्टाचार विरुद्ध कारबाही जाने हो भने उहाँहरूका दुईटा पार्टीका आधा नेताहरू जेल जाने खतरा छ, त्यो रिस्क उठाउनुहुन्छ भन्ने मलाई लाग्दैन।
ए आधा नै जान्छ।
आधा आधा।
ए आधा जेल,
अनि सरसर्ती हेर्नु न,
त्यो आधा गयो भने त माओवादीको सांसदभन्दा कम सङ्ख्या हुन सक्छन् उनीहरूको।
12 अरब तपाईँको शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा, केपी ओलीज्यू नै प्रधानमन्त्री हुँदा व्हाइट बडी काण्ड खुल्यो, न्यारो बडी काण्ड खुल्यो, चेजियर काण्ड खुल्यो, एनसेल काण्ड खुल्यो, धमिजा काण्ड खुल्यो, अनि तपाईँको फौजीको 12 अरब घोटाला काण्ड खुल्यो, होइन त्यही टेरामक्स काण्ड खुल्यो, खुलेन नि।
अनि धमिजा काण्ड
भनेपछि यहाँ त जनताको नजरमा छारो हालेर सुशासनको मादल बजाएर फेरि पनि काण्ड घटाउने हो क्या, फेरि पनि काण्ड घटाउने हो।
हो हो
किनभने यो दुईटा पार्टी त 35 वर्षदेखि निरन्तर सत्ताको नजिक छ त दुईटै पार्टी।
हो
अनि अहिलेसम्म कुन चाहिँ त्यस्तो जघन्य भ्रष्टाचारको काण्डमा यो दुईटा सरकारले, न शेरबहादुरजी प्रधानमन्त्री हुँदा त्यस्ता काण्डहरू, उहाँ त 5 पटक प्रधानमन्त्री हुनुभयो होइन, अनि भयो कहीँ केपी ओली पनि तेस्रो पटक होइन, केपी ओली पनि अहिले चौथो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
हो अब छैटौँपल्ट हुँदै हुनुहुन्छ उहाँ 1-1.5 वर्ष कता होइन, आधा दर्जन पुर्याउने उहाँको लक्ष्य त पुरा हुन्छ नि कम्तीमा। हो
अनि के चाहिँ त्यस्तो चमत्कार भयो?
होइन, बिचरा एक हप्ता पनि भएको छैन, उहाँबाट केही आशा त गरौँ न चुडाल सर।
भएन नि। अनि विभिन्न घटना र काण्डमा जोडिएका आधा दर्जन मन्त्री भएका छन्। अनि यो सरकारले भ्रष्टाचार विरुद्ध कारबाही गर्छ भन्ने लाग्दैन
त्यसो भए अब कुरौँ पर्खौँ नि त होइन,
होइन। अब भोलि भएछ भने सब 7वटा आश्चर्य विश्वमा छन् अरे, नेपालमा 8औं आश्चर्य हुन सक्छ।
हुन्छ।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
Oh, yes.